संवादमा यहाँलाई स्वागत गर्दै म संवादको सुरुवात गर्न चाहन्छु। खास गरी पछिल्लो समय मुगुका एकजना युवकको भनौँ न अब यो मृत्यु भयो होइन, आत्मदाहपछि यो घटनामा बडो राजनीतिकरण बढी देखियो नि होइन, कसले गर्यो राजनीतिकरण भन्ने प्रश्न पनि उठ्यो। यसलाई मुख्यतः एमाले बढी राजनीतिकरण गरेको,
वास्तवमै अहिले देश हर हिसाबमा प्रसव पीडामा छ। देश जसरी आशाको गोरेटोमा हिँड्नु पर्थ्यो, अहिले देश निराशाको राजमार्गमा यात्रा गरिराखेको छ। रासपाले फागुनको निर्वाचनमा अभूतपूर्वक जुन जनमत प्राप्त गर्यो, त्यो जनमतलाई र जनमत पछाडि जोडिएका जुन इच्छा, आकाङ्क्षा, आशा थियो, त्यो भरोसामा परिणत हुन सकेनन्। र यो गठबन्धन, यो के रासपाको उदय नै निराशालाई आशामा परिणत गर्छौँ, भएन, गरेनन्, सकेनन्, सक्दैनन् र हामी मात्रै सक्छौँ भनेर यसले आफूलाई जनताको बिचमा स्थापित गरेको थियो। त्यसको परिणाम यसले मैले अघि भने अभूतपूर्वक जनविश्वास प्राप्त गर्यो। तर पछिल्लो चरणमा यसले 100 दिनको जुन अवधि छ, त्यो अवधिमा हेर्दा हिजोका भन्दा सयौँ गुणा धेरै निराशाहरू यसले व्याप्त गर्यो। यसले काहीँ पनि आशा दिन सकेन, भरोसा दिन सकेनन् र आशा र भरोसा गरेर यसलाई समर्थन गरेको जुन जनताको पङ्क्ति थियो, त्यो पङ्क्तिमा अहिले सबैभन्दा धेरै निराशा, डिप्रेसन, एन्जाइटी समेतको अवस्था पुगेको मैले देखिराखेको छु। त्यसो हुँदाखेरि यो राजनीति गर्नुपर्ने एमाले, काङ्ग्रेस, माओवादी अथवा कसै अन्य सामान्य नागरिक समाजले मृत्युमा राजनीति गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ र मलाई त लाग्दैन र हामी त्यति कमजोर मान्छे छैनौँ मृत्युलाई राजनीति गर्ने।
तर गृहमन्त्रीले भन्नुभयो नि त, संसदको रोस्टमबाटै भन्नुभयो विपक्षीहरूले चाहिँ यसमा चाहिँ राजनीतिकरण गरे।
बरु त्यो संसदले गृहमन्त्री हो कि उहाँ एउटा कलममा एउटा दोहोरी गाउने मान्छे भन्दा पनि त भन्ने समेत टिका टिप्पणी नगर्नुपर्ने, रमाइलो नगर्नुपर्ने उहाँले रमाइलो गरेर गर्नुभयो। मृत्युसँग उहाँले रमाइलोसँग जोड्नुभयो गृहमन्त्री। त्यस कारणले गृहमन्त्रीको त्यो अभिव्यक्ति सुनेर, गृहमन्त्रीको हावभाव देखेर मलाई असाध्यै दया लाग्यो। यो मुलुकका हामी नागरिक जसले गृहमन्त्री पाएका छौँ ती हामी आफैलाई आफैलाई दया लाग्यो। हेर्नु मलाई चाहिँ यो मुलुकले यस्तो गृहमन्त्री पाएछ हेर्नु त, अभिभावकत्व प्रदान गर्नुपर्ने ठाउँमा, भरोसा प्रदान गर्नुपर्ने ठाउँमा भोलि अरू नेपाली युवाहरू गणेश नेपाली जस्तै नहुनका निम्ति एउटा चाहिँ तपाईँको भरोसा दिनुपर्ने ठाउँमा त्यहाँ गएर आलोचना गर्ने, त्यहाँ गएर तपाईँको प्रतिपक्षलाई आलोचित बनाउने, यो होइन, यो तपाईँको चाहिँ हामीले होइन भनेर पानीमाथिको दुध पानीमाथिको ओभानो बन्न खोज्ने त्यो प्रवृत्ति भनेकै त्यो टिल लाग्दो, दया लाग्दो, यसको विरोध गर्ने मैले डिक्सनरीमा शब्द भेटाइनँ।
वास्तवमा अब यो जुन सरकारको चौतर्फी रूपमा आलोचना या एक किसिमको विरोध भइरहेको छ, यो हो चाहिँ के खास सरकारमाथि चाहिँ एक किसिमको घेराबन्दी हो कि होइन? जस्तो अब हरेक क्षेत्रमा कर्मचारी आन्दोलित हुने, सडकमा चाहिँ किसानहरू आएर आन्दोलन गर्नुपर्ने, यो बढी अब मिटर ब्याजीहरू सडकमा आउने अवस्था होइन, हरेक क्षेत्र चाहिँ निराशा थप्ने काम चाहिँ कसले गरिरहेको छ नगेन्द्र सर?
यो घेराबन्दी होइन, यो सरकारको जुन काम गर्ने तौर तरिका छ, त्यो तौर तरिकाले उठाएको प्रश्न हो। किनभने यो सरकारसँग सबैभन्दा धेरै आशा जोडिएका थिए। बालेनले केही गर्छन्, रविले केही गर्छन्, रासपाले केही गर्छन्, नयाँले केही गर्छन्, पुरानाले केही गरेनन् होइन। किनभने पुराना अनुहारहरू देखिराखेकै अनुहार थिए, देखिराखेका अनुहारसँग केही पनि भएनन् भन्ने प्रकारले कसैले हेरिएन, हेर्ने फुर्सद पनि भएन। किन सामाजिक सञ्जालमा तपाईँको विभिन्न खालका भनौँ न यो महत्त्वाकांक्षी अभिव्यक्तिलाई सबैले पत्याए। पत्याइसकेपछि अहिले त्यो काहीँ पनि केही पनि देखिएन। हिजोको भन्दा मैले अघि भने सयौँ गुणा अहिले सुशासन कमजोर छ, आर्थिक अवस्था कमजोर छ, मुलुकका जुन यी प्रगतिका सूचकहरू छन् ती सूचकहरू सबै निराशाजनक अवस्था छन्, सबै बजार त्यस्तै छ। महँगीले हेर्नु कति धेरै अहिले ऐतिहासिक सबैभन्दा धेरै महँगीले चुलो महँगिएको छ। यी सबै कुराहरू नहुँदाखेरि मान्छेहरूमा एउटा निराशा जागेको छ। त्यो निराशाले यो घेराबन्दी गरेको हो। यो बालेनलाई घेराबन्दी गर्नुपर्ने, सरकारलाई घेराबन्दी गर्नुपर्ने भन्ने कुनै प्रश्न छैन। र अर्को महत्त्वपूर्ण कुरा के हो भने सरकार जसरी अगाडि आफू बढिराखेको छ, त्यो बढिराखेको छ, त्यो बढिराख्दाखेरि तपाईँलाई म आजको दिनभरि हेर्नुहोस् है, आजको दिनभरि तपाईँले घटना हेर्नुभयो भने पनि के देखिन्छन् भने एउटा स्ट्यान्ड अर्को स्ट्यान्ड सरकारले आफैले गर्छ। एउटा विषयवस्तुलाई टुङ्गोमा नपुगाइकनै अर्को विषयवस्तु आफैले उठान गर्छ। त्यो किन उठान गर्छ भने त्यो आफ्नो लाज ढोक्नका निम्ति, छोप्नका निम्ति उठान गर्छ। यस्तो उटपट्याङ तालमा, यस्तो केटाकेटी तालमा सरकार अगाडि बढ्दा मुलुक सुरक्षित रहन्छ कि भन्ने प्रश्न आज एमाले मात्रै होइन, आज आम नागरिकले मात्रै, राजसभाभित्रकै केही मान्छेहरूले उठाइराखेको मैले देखिराखेको छु। त्यस्तो मैले अब भोलिको राजनीति कसरी जान्छ भनेर तपाईँको आज प्रिडिक्सन गर्ने हो, आज कल्पना गर्ने हो भने अब एउटा महाभारत राजसभाभित्रै महाभारतको युद्ध हुने मैले सम्भावना देखिराखेको छु। अब त्यहाँ दुर्योधनहरूको भूमिकामा को हुने अनि पाण्डवको भूमिकामा को हुने भन्ने कुरा चाहिँ त्यो फरक कुरा हो। त्यो उहाँहरूले त्यो विषयवस्तुले उहाँहरूले उठान गर्ने विषयवस्तुमा त्यहाँ निर्भर। तर महाभारतको युद्ध राजसभाभित्र स्वाभाविक छ, यसलाई कसैले टार्न सक्दैन भन्ने मेरो राजनीतिक एजम्सन हो। हेर्नु,
अब कुराकानी गरौँ, जस्तो अहिले पछिल्लो समय प्रदेशहरूको यो जुन लथालिङ्गको अवस्था छ नि सर, यही नै हो नि मान्छेहरूले खास गरी अहिले प्रश्न उठाइरहेको प्रदेशको औचित्यमाथि, प्रदेश खारेजीको बहस, रासपाले ल्याएको चाहिँ राजनीतिक दस्तावेज, साथै एउटा प्रदेशको सरकार एकैचोटि ढल्छ क्या एउटा गठबन्धन ब्रेक हुने बित्तिकै। ल हेर्नुहोस् न, अहिले सुदूरपश्चिम र कर्णालीमा एमाले र कङ्ग्रेसको बिचको द्वन्द्व सुरु भयो, साथै प्रदेशको सरकार ढल्ने अवस्था भन्यो। हेर्नुहोस्।
यसमा हेर्नु, यसमा राजनीतिक कारणहरू छन्। यी के राजनीतिक कारण हो भने अहिले यो केन्द्रीय सरकार राजसभामा बहुमतमा छ। राजसभाले प्रदेश सरकारहरूमा आफ्नो भूमिका नदेखिसकेपछि त्यसको भनौँ त्यसको रोष अस्ति गृहमन्त्रीले पनि तपाईँको संसदमा पोख्नुभयो। यी पछाडि धेरै कारणहरू छन्। त्यो कारण के हो कारण भने अहिले नेपाली काङ्ग्रेस अहिले नयाँ नेतृत्व छ जो गगनजीले धेरै ठुला चलखेल गर्नुभएको छ। त्यो चलखेलको प्रकाश चाहिँ अहिले उहाँ देखिएका हुन्, प्रदेशहरूमा देखिएका हुन्। गगनजीहरूले अहिले जसरी काङ्ग्रेसलाई उहाँले काङ्ग्रेसकै मलामी बनिराख्नु भएको छ, त्यसै गरिकन उहाँ राजसभाको भित्रभित्र राजसभाका धेरै बैठकहरू बसेको पनि मैले सुनेको छु। गगनजीहरू र अनि गएर बालेनजीहरूको बिचमा एउटा अदृश्य एउटा एकता छ त्यहाँ, हामीले पाएको एकता, त्यो एकताको सिम्टम अहिले सुदूरपश्चिम हुँदै कर्णाली हुँदै सिङ्गो यो गठबन्धन थियो, हिजोको जुन कोलाबोरेसन थियो, त्यो कोलाबोरेसनमा पर्ने मैले खत देखेको अस्ति देखिसकेको हो। यो त आज हिजो मात्रै हो। उहाँले के भन्नुहुन्छ, हाम्रो त चाहना के थियो भने नेकपा एमालेको र सधैँ हाम्रो केपी शर्मा, कमरेड केपी शर्मा ओलीको अहिले मुलुक असाध्यै धेरै अस्थिर अवस्थामा छ, लोकतन्त्रमाथि खतरा छ, संविधानमाथि प्रश्न चिन्ह उठाउने एउटा तब्का अब सडकमा छ होइन। सत्तामा जसले संविधानको रक्षा गर्नुपर्ने दायित्व हो, त्यो दायित्व बोकेकै सरकार अहिले संविधानका धारा धारामा प्रहार गरिराखेको छ। यस्तो अवस्थामा हिजो संविधानका निम्ति सङ्घर्ष गरेका, संविधान घोषणा गर्नका निम्ति धेरै ठुलो बलिदान दिएका पार्टी जो छन्, कांग्रेस एमाले लगायतका अरू पार्टी छन्, तिनीहरूको बिचमा चाहिँ मिनिमम हाम्रो एकता हुनुपर्छ र कार्यगत एकता हुनुपर्छ र रक्षा गर्नुपर्छ, संविधानको रक्षा गर्नुपर्छ, लोकतन्त्रको रक्षा गर्नुपर्छ, मानवाधिकारको रक्षा गर्नुपर्छ, प्रेस स्वतन्त्रताको रक्षा गर्नुपर्छ भन्ने हाम्रो अध्यक्षको एउटा मान्यता थियो। त्यो मान्यतामा विभिन्न खालका छलफलहरू, बहसहरू भइराखेकै थिए। त्यसो हुँदा त्यो मान्यतालाई मूर्त रूप नदिनुभन्दा अगाडि नै कङ्ग्रेसले बाटोचाल गरेको, त्यसको कङ्ग्रेसका तल साथीभाइहरूलाई धेरैलाई थाहा छैन गगनजीको उटपट्याङ्गी हो। गगनजीले जसरी पार्टी डुबाउनु भयो त्यसै गरी लोकतन्त्र डुबाउने खतरा छ। उहाँहरू चाहिँ के हो भने बन्द कोठाभित्र नेपालको सार्वभौमिकता, नेपालको स्वाधीनतालाई नै खतरा पुग्ने गरिकन साँठगाँठ गरिराख्नु भएको छ गगनजीहरू, सभापति विशेष गरी यो सभापतिका कारणले गर्दा यो अवस्थामा पुगेको। त्यस कारणले म तलका साथीहरूलाई, काङ्ग्रेसीहरूलाई दोष दिन चाहदिनँ। एक दोस्रो कुरो, जसरी चाहिँ तपाईँहरूले काङ्ग्रेस र एमालेको गठबन्धनमा सरकारहरू छन्, उहाँ सरकारहरूमा भएका साथीहरूले जसरी पर्फर्मेन्स सो गर्नुपर्ने थियो त्यो पर्फर्मेन्स सो नगरेको हो, यो कुरा म स्वीकार्छु है। किनभने अहिलेको उन्नत चेतना अनुसार अहिले आएका प्रश्नहरूको उत्तर कसरी दिन सकिन्छ, अहिलेका युवाहरूलाई कसरी चाहिँ तपाईँको भनौँ न राजनीति के अरे आशा के अरे राजनीतिक रूपमा आशा कसरी पैदा गर्न सकिन्छ, यस कुरामा ध्यान नगएको। यस्तोमा ध्यान दिनुपर्ने ठाउँमा, यस्ता छलफल गर्ने ठाउँमा को मुख्यमन्त्री बन्छ, को मन्त्री बन्छ भनेर जसरी यो राजनीति बिजलिएको छ त्यो दुखदपूर्ण हो भन्ने म ठान्छु।